कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दै गर्दा 2 लाख रुपियाँ हुन्छ। अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो भने उसले मलाई गोदिन्छ। अब 2 लाख रुपियाँ मैले दिनुपर्छ भनेर भन्यो भने म कुनै इन्डस्ट्री खोल्ने मान्छे कहाँ गएँ, फेरि तपाईँले कुनै सानो गार्मेन्ट खोल्नुभयो, मान्नु तपाईँ कसैले गार्मेन्ट खोल्नुभयो वा कुनै पसल खोल्नुभयो, अब तपाईँको सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँका काम गर्न आउने कामदारलाई महिनामा तपाईँले कति कम पैसा दियो भने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ भन्ने हुन्छ, वा सकेसम्म हामी स्यालेरीको एउटा बेन्च तल राख्न खोज्छौँ उसको, होइन, किनभने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ। होइन, तिमीले महिनामा काम गर्न आउने मान्छेलाई कोरियामा गएको त्यो केटालाई तपाईँको सानो एउटा गार्मेन्ट खोल्नु महिनाको 1 लाख रुपियाँ दिनुपर्छ भनेर मैले तपाईँलाई भने तपाईँको गार्मेन्ट।